आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवाल नेपाली समाजको रूपान्तरणको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी विशेषतः दलित समुदायको सामाजिक न्यायको लागि राज्य र राजनैतिक दलहरूले के गर्न आवश्यक छ र यो विभेदलाई कहिलेसम्म टिकाइराख्ने, यो विभेदको अन्त्य कसरी हुन्छ भन्ने सवालमा हामी विशेष चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी यो जेनजी विद्रोहपछि भएको निर्वाचन र हालै गठन भएको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीको नेतृत्वमा जुन मन्त्रीमण्डल गठन भएको छ, अब यो सरकारले विभेद अन्त्य गर्नको लागि कसरी काम गर्न आवश्यक छ त भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जेनजी प्रतिनिधि विवेक थापा। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। विवेकजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
धन्यवाद छ। जेनजी विद्रोहपछि यो ठुलो राजनैतिक परिवर्तन भएको छ, विश्वमै चर्चाको घटना घटेको छ। अब यसपछि जुन फागुन 21 गते निर्वाचन भयो होइन, फागुन प्रतिनिधि सभाको निर्वाचन भयो, निर्वाचनमा दलित समुदायको प्रतिनिधित्व के कस्तो भयो होइन, त्यो एउटा। त्यसपछि आएर त्यसपछि लगत्तै अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको अध्यक्षतामा त्यो जुन मन्त्रीमण्डल गठन भएको छ, यो सबैमा दलित समुदायको प्रतिनिधित्व के कस्तो छ, कसरी हेर्नु भएको छ?
खासै दलितको प्रतिनिधित्व त भएको जस्तो लाग्दैन, त्यही पनि विगतका दिनहरूमा जस्तै हाफ मात्रै क्या त्यसरी दिने प्रचलन थियो, त्यसलाई चाहिँ अलिकति सुधारेको हो कि जस्तो लाग्छ।
भन्दा
अहिले पनि हाम्रो एकजना महिला हुनुहुन्छ, दलित प्रतिनिधित्वको सवालको कुरा गर्दाखेरि एकजना महिलाले चाहिँ पूर्ण मन्त्री नै चाहिँ लिइराख्नु भएको छ। त्यसले हेर्दाखेरि चाहिँ पहिलेको भन्दा अलि सुधारेको हो कि जस्तो चाहिँ लागिरहेछ मलाई।
अच्छा। अनि प्रतिनिधित्वको हिसाबले जस्तो दलित समुदायको जनसङ्ख्या चाहिँ 13% हो, अनि प्रतिनिधि सभामा प्रत्यक्षमा एकजना मात्रै होइन, समानुपातिकमा अब 16 जनाको प्रतिनिधित्व छ।
हजुर,
यो विषयलाई कसरी हेर्नु भएको छ? किन यति कम जनसङ्ख्याभन्दा प्रतिनिधित्व किन कम भयो होला?
वास्तवमा भन्यो भने यो कुरो चाहिँ अब संविधानमा चाहिँ छ, हेर्नुहोस्, संविधानमा चाहिँ पूर्ण समावेशी समानुपातिक भन्ने कुरो छ, तर कार्यान्वयन पक्षमा चाहिँ भएको छैन। जति पनि अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँले, खसारेहरू नै जस्तै मन्त्रीहरू प्रत्यक्षमा पनि तपाईँको लगभग 200 कतिमा त 138 त खसारेको मात्रै सांसदहरू छन् है प्रत्यक्षमा है। यो हेर्दाखेरि चाहिँ खासै पहिलेको स्थिति जस्तै हो कि जस्तै नै लागिरहेछ, त्यही पनि पहिलेको भन्दा चाहिँ अलिक सुधारिएको हो कि अलि जनतामा जनमानसमा चाहिँ अलिकति चाहिँ अलिक विचारहरूमा चाहिँ अलिकति सोचहरूमा चाहिँ अलिक परिवर्तन भएको अहिले आशामूलक चाहिँ देखिएको छ।
अलि
तर वास्तवमा भन्यो भने त्यो स्थितिमा नि अहिले चाहिँ खास दलितको प्रतिनिधित्व चाहिँ खासै सकारात्मक रूपमा चाहिँ हेर्न सकिएको छैन।
छैन। अब यो यस कार्यक्रममा हामीले समय समयमा गैरदलित समुदायलाई पनि स्टेजमा निम्त्याएका थियौँ र विभेद अन्त्य गर्नको लागि अब गैरदलित समुदायको भूमिका के हुनुपर्छ भन्ने हिसाबले गरेका छौँ र यहाँ आज यो मञ्चमा हुनुहुन्छ। यहाँ अब यो दलित मुद्दामा किन यति लागिराख्नु भएको छ? दलित मुद्दालाई किन यहाँले प्राथमिकता दिनुभएको छ त? के लाग्छ किन?
यो दलितको विषयमा कुरा गर्नुपर्दाखेरि 13.4% भन्नुभयो हजुरले। यो जातित्व भनेको हरेक कुरामा एकदमै विभेदको कारणले गर्दाखेरि पूर्ण समावेशी समानुपातिकमा पनि संविधानमा भए तापनि तर कार्यान्वयन पक्षमा यो सरकारले चाहिँ गरेको छैन। विगतका दिनहरूको विगतको सरकारहरूले पनि यसलाई चाहिँ आवाज चाहिँ दिने गर्थे, तैपनि व्यवहारमा लागू भएको देखिन्थेन। यसपालि चाहिँ अलिकति दलितलाई पनि अलिकति केही हुनुपर्छ, दलितलाई पनि सुशासन सामाजिक न्यायको पक्षमा र दलितको प्रतिनिधित्वहरू सहभागितामूलकहरूमा चाहिँ हुनुपर्छ भन्ने एउटा चाहिँ दलित प्रतिनिधिहरूले नै आवाज दिइराख्नु भएको थियो सडकबाट। त्यो हिसाबलाई मध्यनजर राख्दै हेर्दाखेरि अहिले चाहिँ अब मैले चाहिँ त्यही हिसाबलाई अब दलितलाई हरेक कुरामा छुट्याएको छ। हेर्नुहोस् न, अब विभेद त भएकै छ हेर्नु, त्यही पनि विगतमा ऐतिहासिक रूपमा हेर्दाखेरि नि दलितहरू धेरै पछाडि परेको छ। अब तपाईँको भनौँ न राज्यको न्यायालयदेखि लिएर हरेक कुराहरूमा चाहिँ दलितलाई चाहिँ अहिले समावेश गर्न सकिएको छैन। त्यो हिसाबले नि एउटा चाहिँ एउटा नेपालमा हो वर्गीय हिसाबमा हेर्दाखेरि खस आर्यहरूको 30%, आदिवासी जन 28%, दलितको 13.4%, मुस्लिम अन्य लगायत सम्पूर्ण जात जाति आदिवासी अल्पसङ्ख्यक सम्पूर्ण छ। त्यही पनि दलितहरूको राज्यको पहुँचमा जहाँ हुनुपर्ने हो त्यहाँबाट चाहिँ वञ्चित भएकै अवस्था छ। किन यस्तो त यो देशमा विभेद किन भयो होइन? त्यही भएको कारणले गर्दा यसको लागि चाहिँ मैले पनि सडक सदनबाट दलित प्रतिनिधिहरूसँग मिलेर आवाजहरू बुलन्द रूपमा चाहिँ उठाइरहेको छु।
यो मुद्दालाई चाहिँ त्यति चाहिँ विभेद अन्त्य गर्ने सवालमा अलि सार्वजनिक बहसको विषय नबनाएको हो कि भन्ने चाहिँ विशेष गरी जेनजी लिडरहरूबाट होइन, जेनजीको पनि धेरै ग्रुपहरू छ नि त, दलित अधिकार कर्मीको त्यस्तो गुनासो छ। अब यहाँ त लागिराख्नु भएको छ। यो जेनजी युवाहरूले यो मुद्दालाई कसरी उठान गर्नुपर्छ त? समाज परिवर्तनको लागि जहाँ जहाँ विभेद हुन्छ उहाँहरूको भूमिका कस्तो हुनुपर्छ?
यो कुरो त हामीले त जेनजीको प्रतिनिधित्व गर्दै गर्दाखेरि हामीले त सडकबाट नै आन्दोलनहरू पनि विगतका दिनहरूमा जनजाति दलितहरू सम्पूर्ण साथीहरूसँग मिलेर गरेकै हो हिजोको दिनहरूमा हेर्दाखेरि। त्यही पनि अब दलितको अहिलेको जेनजीको प्रतिनिधित्वहरूले नि धेरै कुराहरू उठाएको छैन भन्ने चाहिँ हामीले सुनिरहेको छ, मार्केटमा देखिरहेको कुरा नि हो, स्वाभाविक रूपमा हो। यो पनि कहाँ यस्तो छुवाछुतको कुराहरू गर्ने, अब चाहिँ म त सँगै खान्छु त, दलितको साथीसँग सँगै खान्छु, सँगै सुत्छु, सँगै हिँड्छु होइन भन्ने कुराहरू गर्नुहुन्छ। तर यस्ता एउटा साथी एउटा सरकारी अहोदामा होइन पुगेको व्यक्तिले एकजना व्यक्तिले भन्दामै यो दुर्गम ठाउँहरूमा समावेशी समुदायप्रतिको सम्पूर्ण चाहिँ परिवर्तन भएको त महसुस त हुँदैन है।
हुँदैन हो।
त्यही भएर कार्यान्वयन संविधान प्रस्ताव नै संविधान मार्फत नै हरेक नियमलाई कार्यान्वयन पक्षलाई चाहिँ लानुपर्छ। हरेक कुरा सरकारी वकिल प्रहरीदेखि लिएर प्रहरीले किन मुद्दा लिन चाहन्न दलितको पक्षमा, यो कुराहरू पनि कार्यान्वयन पक्षलाई पनि अबको सरकारले चाहिँ विशेष गरेर ध्यान दिनुपर्छ भन्ने हाम्रो चाहिँ मैले पनि बोलिरहेको छु र यसलाई चाहिँ ध्यान दिनुपर्छ।
अच्छा,
बालेन्द्र सरकारले पक्कै पनि दिन्छ भन्ने आशामा बसौँ।
ठिक छ। नेपालको इतिहासमा होइन, जस्तो यो जेनजी विद्रोहपछि भएको निर्वाचनको पहिलो संसदको पहिलो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछानेले होइन सार्वजनिक रूपमै दलित समुदायसँग क्षमा याचना माग्नुभएको छ। विगतमा राज्यले होइन सङ्गठित अपराधै गरेको हुनाले भनेर उहाँ त्यो शब्द प्रयोग गर्नुभएको छ। अनि यो विषय अहिले चर्चाको विषय भइरहेछ। कस्तो लाग्छ यहाँले यो विषयलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो सयौँ वर्ष अगाडिदेखि दलितहरू विभेद र थिचोमिचोको कारणले गर्दाखेरि आजसम्म नि हिजोको अवस्था नि त्यस्तै थियो, आजको अवस्थामा नि त्यस्तै छ। अनि त्यसले गर्दाखेरि हजुरले भने जस्तै रवि लामिछानेले सांसदबाट क्षमायाचना माग्नु भयो नि, जसरी चाहिँ दलितप्रति अन्याय भएको विषयमा, यो चाहिँ प्रतिरात्मक जस्तो लाग्छ मलाई। यो मात्रै गरेर हुन्न, अहिले पनि त्यहाँ कस्तो बजेट निर्माणहरूदेखि लिएर दलितको पूर्ण सहभागिताहरूलाई एकदमै ध्यान दिनुपर्छ र कार्यान्वयन पक्षलाई कसरी दिन्छ भनेर चाहिँ हेर्नै बाँकी छ।
हुँदैन। ठिक छ।
त्यही पनि ऐतिहासिक रूपमा चाहिँ न्याय पाएको महसुस जस्तो चाहिँ लाग्छ मलाई।
लाग्छ। भनेपछि अरू राजनीतिक दलका नेताहरूले यस्तो खालको होइन, यस्तो खालको अभियान पार्टीहरूले चलाउनु पर्यो होइन।
पार्टीले चलाउनु पर्यो।
भनेपछि अब यो हाम्रो संसदमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू रवि लामिछानेज्यूले पनि अब माफी माग्नुभयो, तर त्यो खालको संरचना अरू पार्टी संरचनामा देशभरि होइन राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक कार्यकर्ताले पनि त्यसलाई ओन गर्नुपर्ने होला नि होइन?
हो, कार्यान्वयन पक्षमा नै लगिदिनु पर्यो। जस्तै माफी मागेर मात्रै त भएन, बजेट निर्माण लगेर हुन्छ कि दलितको चाहिँ प्रतिनिधिलाई सहभागिता गरेर हुन्छ कि कसरी हुन्छ त, कार्यान्वयन पक्ष नै लगेर चाहिँ देशमा आमूल परिवर्तन गरेर सुशासन र सामाजिक न्यायको प्रथम दलितको प्रतिनिधित्व हुनुपर्छ जस्तो लाग्छ मलाई।
भएन भन्ने चाहिँ ल। वर्तमान सरकारको 100 दिने कार्यसूची होइन को बुँदा नम्बर 5 मा पनि यही कुरा उल्लेख भएको छ होइन। त्यो सम्भवतः सम्माननीय प्रधानमन्त्रीज्यूले क्षमा याचनाको मन्तव्य दिने र त्यससँगै अरू नीति कार्यक्रमहरू होइन घोषणा गर्ने भन्ने कुराहरू त्यो चर्चा विषय बनिएको छ। अब यहाँ अब नजिकबाट विशेष गरेर चाहिँ अब त्यो जोडिनु भएको छ, के छ त्यो कसरी हेर्नु भएको छ, यो कहिले सुन्न पाइने होला यो कार्यक्रम?
यो चाहिँ मलाई कस्तो लाग्छ भने जब बालेन्द्र शाहजीको नेतृत्वमा अहिले सरकार निर्माण छ र त्यही अनुसारको रफ्तारमा गइरहेछ, सुशासन सामाजिक न्यायको अलिकति पहिलेको विगतका दिनहरूभन्दा विगतको पार्टीले गरेको गतिविधिको भन्दा अहिले चाहिँ अलिकति छुट्टै ऊर्जा आइरहेको छ नेपाली जनतालाई। त्यही पनि अझै पनि यो जसरी तपाईँले भन्नुभयो दलित समुदायको चाहिँ को लागि चाहिँ यो सरकारले के गरिदिनुपर्छ, के गर्दै हुन्थ्यो जस्तो कसरी खुसी हामीले चाहिँ यो पर्खिने धेरै समय पर्ख्यो, अब चाहिँ हामीले केही हुन्छ कि भन्ने आशा हुनु स्वाभाविक हो। त्यो अनुसार यो सरकारले पक्कै पनि केही न केही चाहिँ गर्नुपर्दछ। त्यही अनुसार दलित प्रतिनिधिहरूले पनि त्यो अनुसारको खाका कार्ययोजनाहरू बनाएर चाहिँ सरकारलाई चाहिँ बालेन्द्र शाहज्यूलाई चाहिँ त्यो अनुसारको डेलिगेसनहरू दिएर चाहिँ यसरी जानुपर्छ भन्ने सल्लाह सुझाव दिएर गएको खण्डमा चाहिँ झन् अत्याधिक राम्रो हुनसक्छ।
राम्रो हुन्छ।
र सरकारले पनि अहिले विशेष गरेर अहिले के गर्नुपर्छ भने अहिले जसरी गरिरहेको यो रफ्तार छ कामहरूको, सुशासनदेखि सामाजिक न्याय विधिको शासन हुनुपर्ने देशमा त्यो हिसाबले गएको हो कि जस्तो चाहिँ लागिरहेको छ। त्यहाँदेखि पूर्ण रूपमा यो सरकारले पनि अब दलित प्रतिनिधिहरू दलितको जस्तै भनौँ न तपाईँको अहिले संवैधानिक आयोगहरूमा हेर्नु, राजनीतिक नियुक्तिहरूमा हेर्नुहोस् त त्यसमा चाहिँ दलित, जनजाति, मधेसी, थारूहट जस्ता मान्छेहरूको चाहिँ पहुँच राज्यको पहुँचमा पुर्याइदियो भने पक्कै पनि उहाँहरूले चाहिँ यो थिचोमिचो भएको विभेदको विरुद्धमा चाहिँ जस्तै कस्तो भयो नेतृत्व चाहिँ जस्तै बालेन्द्र शाहजीको नेतृत्वमा भयो, तर कार्यान्वयन पक्षमा चाहिँ अझै पनि बिगबिग के छ भने हालिमुली चाहिँ के छ भने यही खसाएर हेर्छ क्या, त्यो ठाउँमा चाहिँ प्रतिस्थापन गरेर परिवर्तन गरिसक्यो भने चाहिँ कार्यान्वयन पक्षमा चाहिँ उहाँहरू नै भयो क्या।
ठिक छ।
यताबाट नेतृत्वले चाहिँ भन्ने तर कार्यान्वयन नै नहुने भयो, समस्या भयो। त्यो कार्यान्वयन पक्षकोमा चाहिँ प्रतिनिधित्व राजनीतिक नियुक्तिहरूमा चाहिँ दलित, मधेसी, थारू जस्ता चाहिँ नियुक्ति गर्न सक्यो भने चाहिँ झन् बलियो भएर चाहिँ परिवर्तन आउने सम्भावना देखिएको छ।
ए थारू मुस्लिमहरू जो त्यो आवश्यक छ होइन।
आवश्यक छ, एकदमै आवश्यक छ।
यो दुईवटा कुराहरू, एउटा त चुनावी घोषणा पत्रको बुँदा नम्बर 1 मा होइन क्षमा याचना गर्ने कुरा लेख्दाखेरि होइन सुरुमा 1 मा थियो, पछि चाहिँ सरकारको 100 दिनको कार्यसूचीको मुद्दा नम्बर 5 मा अनि त्यो गर्दाखेरि नेपाली जनताले एकदम सकारात्मक हिसाबले हेरिरहेको स्थिति यहाँले पनि त्यो भन्नुभयो।
पाँचमा
मन्त्रीमण्डलमा पनि पहिलोपटक वादी समुदायबाट वादी महिला होइन क्याबिनेट मन्त्री होइन नियुक्तिको यसले राम्रो सङ्केत दियो। तर गर्दै गर्दा फेरि यो संवैधानिक नियुक्तिहरूमा अस्ति भर्खर त्यो राष्ट्रिय योजना आयोगको गठन भयो, उपाध्यक्ष देखेर 7 सदस्य चाहिँ होइन सदस्यहरू नियुक्ति भइसक्यो, त्यहाँ चाहिँ दलित समुदायको प्रतिनिधित्व हुन सकेन। यहाँ दलित समुदायको गुनासो पनि छ। यो घटना अब यो किन यस्तो भयो होला अथवा यहाँको सुझाव के छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
यहाँ चाहिँ के छ भने हजुरले भने जस्तै अब एउटा चाहिँ राज्य मन्त्री, खेलकुद मन्त्री मात्रै दिन्थ्यो, अहिले चाहिँ अलिकति हो कि जस्तो भने एउटा आशावादी भयो जस्तै हजुरले नाम दिनुभयो। तर गृहमन्त्री, परराष्ट्र मन्त्री जस्ता पोस्टमा त कहिले दलित नपुग्ने भयो, न थारू पनि पुगे होइन नि।
भएन,
हेर्नुहोस् न है, अहिले पनि गृहमन्त्री हेर्नु होला जनजातिको छोरा लगभग पहिलो पक्ष होला होइन।
पहिलो पटक चाहिँ
कामको रफ्तार हेर्दा, सुशासनको पक्षमा हेर्दाखेरि चाहिँ जे होस् काम त गर्न सक्दो रहेछ भन्ने त एउटा चाहिँ त देखियो नि त। तर त्यस्तै दलितलाई पनि यस्तै ठुल्ठुलो चाहिँ जस्तै भनौँ न मन्त्रीमण्डलमा पनि समावेश गर्न सकिएको भए, यस्तो अलिकति देखिने ठाउँहरूमा लान सकेको भए त केही न केही त हुन्थ्यो होला।
देखिन्छ।
तर यो कुरामा त अझै पनि चुकेको, यो सरकार चुकेको जस्तो लाग्छ मलाई। अब दलित प्रतिनिधित्व यो कुरालाई नि झझल्काउनु पर्यो क्या है, झझल्काउनु पर्यो। र नीति नियम तपाईँले भनेको थियो संवैधानिक राजनीतिक नियुक्तिहरूमा पनि अहिले हेर्नु न तपाईँको चाहिँ खालि त्यही खसारेर बाहुन नै लगेर चाहिँ नियुक्ति गरेको छ। अनि दलितको पक्षमा कसले बल दिने, कसले काम गरिदिने, समस्या यहाँनिर भयो, कहिले पालो आउने त?
कहिले पालो आउने दलितहरूको?
र त्यहाँ पनि त थिचोमिचो परेको अल्पसङ्ख्यक होइन, अब चाहिँ भनौँ न एकदम सामान्य सामान्य चाहिँ दलित वर्गदेखि लिएर चाहिँ थारूदेखि लिएर मधेसीको मान्छेलाई नियुक्ति गर्न सकेको खण्डमा चाहिँ विभेद विरुद्ध दलितको आवाजहरूलाई चाहिँ त्यहाँनिर केही न केही कुरा हल चाहिँ हुन सक्ने सम्भावना देखिन्थ्यो। यो कुरालाई चाहिँ राज्यले पक्कै हेर्नुपर्छ र अबको नियुक्तिहरूमा त यो नगरियोस् भन्न चाहन्छु।
र यो अहिले धेरै अधिकार कर्मीहरूको भनाइ के छ भने विभेद अन्त्य गर्नलाई अरू कार्यक्रम त होला ठिकै छ, तर मात्र गृह मन्त्रालय, गृहमन्त्री र नेपाल प्रहरीले होइन जहाँ जहाँ विभेद हुन्छ कडाइका साथ यो एक्सन लग्यो भने यो विभेद अलिक छिटो अन्त्य हुन्छ भन्ने खालको अधिकार कर्मीहरूको त्यो भनाइ छ होइन। के छ यहाँले अब यो गृहमन्त्रीलाई के सुझाव दिन चाहन्छ, यहाँलाई यो यहाँको मनमा के लाग्छ?
एकदम धन्यवाद। उहाँले चाहिँ के गर्नुहुन्छ, एउटा हामी एउटा हिजोको दिनमा नै हामी सहकार्य गर्दै एउटा मन जेनजी प्रतिनिधित्व एउटा जिल्लावासी उहाँकै हामी सँगसँगै लगभग हामी सहकार्य गर्दै गएको हो। उहाँ आज त्यो अहोदामा हुनुहुन्छ, एउटा गृहमन्त्री जस्ता देशको चाहिँ सुशासन पक्षलाई, सामाजिक न्याय विधिको शासनलाई एउटा चाहिँ एउटा त्यो ढङ्गले गइरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र काम पनि गरिरहनु भएको छ, सुशासनको पक्षमा, जनताको न्यायको पक्षमा गरिरहनु भएको छ। त्यसलाई पनि उहाँले चाहिँ सकारात्मक ढङ्गले अगाडि बढाउनुहुन्छ। जस्तै यो काम गर्दाखेरि उहाँले चाहिँ अलिकति भनौँ न न्याय चित ढङ्गले, जस्तै न्यायलाई पनि बुझेर, जस्तै उहाँले भने जस्तै तपाईँले भने जस्तै दलितलाई चाहिँ गृहमन्त्रीले के पहल गरिदिनुहुन्छ भन्ने कुराहरूको सवालमा चाहिँ उहाँले पक्कै पनि हेर्नुहुन्छ, किनभने उहाँ जनजातिको छोरा हुनुहुन्छ, त्यही भएर उहाँले पनि पक्कै बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। र उहाँ बुझ्ने पनि हुनुहुन्छ, कामको रफ्तार पनि देखिरहेको छ र दलित सवालको विषयमा उहाँले पक्कै पनि अब हिजोको ऐतिहासिक दिनहरूमा हिजो गरेका यो 70 वर्ष 35 वर्ष गरेका यो शासक वर्गहरूको विरुद्धमा पनि एउटा चाहिँ एउटा आवाज जस्तो सामाजिक न्याय जस्तो पनि हुन्छ होइन, ऐतिहासिक न्याय पनि हुन्छ। उहाँले पक्कै पनि दलितलाई चाहिँ उहाँको कार्यकालमा चाहिँ पक्कै पनि उहाँले अगाडि बढाइदिनुहुन्छ र सामाजिक न्याय दिनुहुन्छ र दलितको पक्षमा चाहिँ केही न केही परिवर्तन ल्याइदिनुहुन्छ भन्ने आशामा चाहिँ म आशा गर्दछु।
गर्नुहुन्छ ए भन्दाखेरि यो मन्त्रीमण्डलमा अब सम्माननीय प्रधानमन्त्रीज्यू पनि एउटा मधेसको छोरो होइन, अब अहिलेको गृहमन्त्री स्वयं एउटा जनजातिको छोरो, आदिवासी जनजातिको छोरो, त्यसले गर्दा त्यसलाई जोडेर दलित समुदायको विभेद अन्त्य गर्नको लागि होइन केही न केही होला भने यहाँको चाहिँ विश्लेषण होइन। त्यसो पनि अब अरू अरू जस्तो अब अहिले विभेद अन्त्य गर्नलाई यो विभेद कहिलेसम्म टिकाइराख्ने भन्ने छ कि होइन, जस्तो देशको राजधानीमा समेत डेरा नपाउने, देशको सहरी ठाउँमा डेरा नपाउने, अहिले पनि लोकतन्त्र भनेर भनिरहेछौँ होइन। हाम्रो समाजमा अहिले पनि सबभन्दा माथि ब्राह्मण, त्यसपछि क्षेत्री, त्यसपछि वैश्य, त्यसपछि शूद्र भन्ने खालको त्यो अहिले पनि त्यो संरचना छ, यो ब्रेक हुन सकिरहेको छैन भने अब आउने दिनमा चाहिँ के लाग्छ यहाँले, कसले कहाँबाट सुरुवात गर्नु पर्ला, कसले के गर्नु पर्ला? सरकारले त एउटा आफ्नो बनाउने होइन नीति कार्यक्रम ल्याउने बजेटसहित होला, अरू कहाँ कहाँ कसले के गर्नु पर्ला, यहाँले कसरी हेर्नु भएको छ?
विशेष गरी अहिले हाम्रो दलित सांसदहरू 13.84% पाउनुपर्ने छ, जम्मा 6.8% मात्रै पाएको छ होइन।
हो हो हो
यो हिसाबमा दलितको सांसदहरूले पनि यो कार्यान्वयन पक्षलाई संविधानमा त छ।
छ
हेर्नुहोस् है, एउटा उदाहरण जस्तै धारा 42 मा चाहिँ के छ भने खस आर्यहरूको पनि एकदम अल्पसङ्ख्या न्यून न्यून गरिबीहरूलाई चाहिँ राष्ट्रिय सभाबाट लाने, समानुपातिकबाट लाने भन्ने एउटा चाहिँ त्यहाँ लेखिएको छ। तर त्यो त अहिलेसम्म कार्यान्वयन भएन नि। हजुरले भने जस्तै आगामी दिनमा चाहिँ दलितको सवालमा आगामी दिनमा के लाग्छ भने मलाई पक्कै पनि सरकारले चाहिँ संविधानमा नि परिमार्जन गर्नुपर्छ होइन, दलितमा भएको के छ गर्न सक्ने र दलित सांसदहरूले चाहिँ के नीति निर्माणहरू बनाउँदा दलित प्रतिनिधित्व भएर चाहिँ के सचेत गराउनुपर्छ भने यो सरकारलाई चाहिँ अब चाहिँ हामीले यो कमजोरी चाहिँ हामीलाई यो गरेर चाहिँ यहीपल्ट यही सरकारको चाहिँ पालोमा चाहिँ हामीले चाहिँ यो विभेद अन्त्यको लागि चाहिँ हाम्रो नीति निर्माणहरूलाई तर्जुमा गरेर पक्कै पनि सरकार कहाँ लगेर चाहिँ अन्त्य गर्न यो सरकारले पहल गर्नुपर्छ जस्तो लाग्छ र गर्नको लागि हाम्रो दलित सांसदहरूको मुख्य भूमिका रहन्छ।
अर्को कुरा चाहिँ अब यो दलित समुदायको सांसदहरूले बोल्ने त एकदम यहाँले राम्रो कुरा उठाउनु भयो, तर साथसाथै विभेद गर्ने भने त गैर दलितहरू हो भन्दाखेरि गैर दलितहरूको भूमिका कस्तो हुनु पर्ला, सांसदहरूको प्लस यहाँहरू जस्ता युवाहरूको भूमिका यो विभेद अन्त्य गर्नलाई के आशा गरौँ?
जस्तै कि अघि नै भनिसकेँ, एक सरकारी अहोदा पोस्टमा पुगेर एकजना साथीले मैले कहिले विभेद गरेको छु र म त सँगै सुत्छु सँगै खान्छु भन्ने कुराले मात्रै अन्त्येष्टि त हुँदैन।
होइन, त्यही त भएन।
किनभने सरकारको संविधान मूलकमा र कार्यान्वयन पक्षमा चाहिँ अलिक बलियो पक्ष, सकारात्मक सक्रिय भूमिका हुनु पर्यो सरकारको।
संविधान
जस्तै हजुरले भन्नुभयो प्रहरीदेखि लिएर वकिलदेखि लिएर चाहिँ होइन हरेक चाहिँ भनौँ न निकायहरूले चाहिँ के न्यायालय सम्बन्ध होइन, न्यायालयमा हेर्नुहोस् न किन यस्तो भइरहेछ त है, यो कुरालाई बुझ्नुपर्छ कि पर्दैन।
लिएर न्यायाधीश न्यायालय
यो पक्कै पनि हिजोको दिनले त बुझेन, यो सरकारले चाहिँ यो कुरालाई पक्कै पनि बुझ्नुपर्छ र न्यायालयमा चाहिँ एकदम सकारात्मक सुधार हुनुपर्छ। यसमा चाहिँ यो सरकारले बुझ्नुपर्छ र दलितको मुद्दा किन यसो भइरहेछ है। आज मरेर लास हेर्नुहोस् न, कति चाहिँ लासहरू तपाईँको चाहिँ हस्पिटलमा चाहिँ पुगिरहेछ, अहिलेसम्म लास उठेको छैन। पक्कै पनि यो सरकारले चाहिँ बुझिदिनुपर्छ र आगामी भूमिकाहरूमा चाहिँ दलितलाई चाहिँ यस्तो कुराहरूबाट चाहिँ परिवर्तन ल्याएर यो सरकारले भावना बुझेर यो देशमा चाहिँ सुशासन र सामाजिक न्यायमा दलितको प्रतिनिधित्व र जनसहभागितालाई पनि विशेष ध्यान दिएर बजेट निर्माणदेखि र उनीहरूको चाहिँ स्वयं भूमिकाहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
लाग्छ। ठिक छ, हामी अब कार्यक्रमको निष्कर्षमा जाउँ होइन। आम दलित समुदाय र गैर दलितहरूको पनि चासो के छ भने सम्मान्य प्रधानमन्त्रीज्यूको मन्तव्य भाषणमा के आउँछ भनेको बडो प्रतीक्षाको विषय बनिएको छ होइन। यहाँ हुन त दलित अधिकारकर्मी साथीहरूले सरकारलाई अब सुझाव दिने कुराहरू के के गर्नुपर्छ, के अरे माफी मागेर मात्र हुँदैन, सरकारले के के गर्नुपर्छ भनेर सुझाव पनि दिइसकेको भन्ने कुरा जानकारीमा आछ। अब यहाँ जेनजी प्रतिनिधिको तर्फबाट चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो विषयमा के कहिले आउला त्यो प्रधानमन्त्रीज्यूको मन्तव्य अनि सही दिने अभियान अन्तर्गतको बुँदा नम्बर 5 को कार्यान्वयनको कार्यक्रम कहिले आउला भन्ने आम दलित समुदाय र सिङ्गो देशको प्रतीक्षा छ। यस सम्बन्धमा यहाँको जेनजी प्रतिनिधिको हिसाबले के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने पहिलो कुरो त अब अहिले हजुरले देख्नु भएको छ, उहाँ चाहिँ अब हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ थोरै बोल्ने तर धेरै काम गर्ने होइन।
छिटोभन्दा छिटो।
हिजो मेयर हुँदा पनि उहाँले त अब काम गरेर देखाउनु भएको हो। आशा के छ भने लगभग मधेसदेखि लिएर भनौँ न पिछडिएको दल अल्पसङ्ख्याहरूलाई आशा त पक्कै छ, पक्कै पनि छ नि।
अहिले उपसभामुखको पनि एउटा
उपसभामुखलाई नियुक्तिदेखि लिएर हेर्दाखेरि नि उहाँले गरेको सरकारको चाहिँ तपाईँको के भन्छ सभा जसरी चाहिँ इन्ट्री पक्षहरू छ नि, यसलाई हेर्दाखेरि चाहिँ उहाँको भूमिका सकारात्मक देखिन्छ। अझै यो मात्रै नभइकन उहाँले चाहिँ यो दलितदेखि लिएर अल्पसङ्ख्यक र जति पनि पिछडिको छ यसमा चाहिँ उहाँले पक्कै भित्रभित्रीबाट चाहिँ तयारी चाहिँ गरिराख्नु भएको छ र त्यो अनुसारको चाहिँ प्रतिनिधित्वमूलक कार्यक्रमहरूमा पनि बजेट, मैले अघि नै भनिसकेँ, बजेट निर्माण हुन उहाँले पक्कै पनि छुट्याएर दलितको चाहिँ मुख्य चाहिँ सहभागिता ल्याइदिनु पऱ्यो क्या, बजेट छुट्याएर। जस्तै तपाईँको अब क्षमा चाहिँ त मागिदियो, तर कार्यान्वयन पक्षमा चाहिँ तपाईँको चाहिँ के गर्ने त, त्यो कार्यान्वयन पक्ष कसरी लाने त होइन?
होइन होइन, यसो छ, क्षमामा पनि अब आम दलित समुदायको अधिकारकर्मीहरूको आम नागरिकको भनाइ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिजी रवि लामिछानेज्यूले संसदमा जुन लिनु उहाँ नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै त्यो क्षमा याचना आयो, सरकारको तर्फबाट आउनुपर्छ भन्ने कुरा आइरहेछ। त्यसले गर्दाखेरि आम मान्छेले अब सम्माननीय प्रधानमन्त्रीज्यूको मुखार बिन्दुबाट पनि काम पनि र वचनबाट पनि त्यो आओस् भन्ने प्रतीक्षा छ। यहाँ अब जेनजी प्रतिनिधिको हिसाबले के सुझाव दिन चाहनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई र वर्तमान सरकारलाई त्यो कुरा?
म चाहिँ के भन्न चाहन्छु भने पक्कै पनि आउँछ, आशावादी गरौँ, किनभने सुशासन सामाजिक न्यायको पक्षमा र हक हितको अधिकारको विषयमा उहाँले पक्कै पनि सूक्ष्म ढङ्गले हेरिरहनु भएको छ, त्यो अनुसार तयारीहरू गरिरहनु भएको छ। उहाँले गरेको मन्त्रीमण्डलदेखि लिएर अहिले तपाईँको चाहिँ के भन्छ राजदूतहरू नियुक्तिदेखि लिएर छलफलको विषयहरूमा पनि भित्रभित्र आन्तरिक तयारी भइरहेको छ। उहाँले पक्कै पनि हामी आशा गरौँ यो विषयमा चाहिँ पक्कै पनि राम्रो र सकारात्मक र सक्रिय भूमिका देखाउनुहुन्छ भन्ने आशा गरौँ।
ल ठिक छ।
र हाम्रो तर्फबाट हामी जेनजी प्रतिनिधिबाट उहाँलाई चाहिँ सल्लाह सुझाव के दिन चाहन्छु भने तपाईँले यो मात्रै नगरेर अबको आगामी दिनहरूमा पनि यसरी नै हरेक कुरा निकायहरू मैले नियुक्तिहरूमा नि तपाईँले दलितदेखि मधेसीदेखि लिएर चाहिँ थारूहरूलाई पनि समावेश गरिदिनको लागि त नछुटाइदिनुको लागि चाहिँ आग्रह गर्दछु भन्न चाहन्छु यो विषयमा।
ल ठिक छ। त्यसपछि हामी अन्तमा अब मैले केही सोध्न छुट्याएको अथवा यहाँले आफूलाई भन्नै पर्ने केही छ भने यहाँले जोड्न सक्नुहुन्छ लास्टमा। अब
अब मेरो विषयमा त के भने दलित सवालको विषयमा चाहिँ यो सरकारले गरेको भूमिका विभेदको अन्त्यको लागि चाहिँ यो सरकारले मुख्य भूमिका देखाउनु गरिदिनु हुन आशा गर्दछु।
विभेद अन्त्य गर्ने सवालमा
र जसरी अहिले सहभागितामूलक कार्यक्रमहरूमा पनि जस्तै सरकारको चाहिँ समावेशी समानुपातिको विषयमा पनि सरकार निर्माणको विषयमा पनि जस्तै अहिलेको राज्य मन्त्री नभए पनि अझै पनि फेरबदल भइरहेको खण्डमा चाहिँ अझै मुख्य ठाउँमा क्या जस्तै गृह जस्तो परराष्ट्र जस्ता होइन अब श्रम जस्ता अरू भनौँ न मुख्य मुख्य पर्यटन जस्ता ठाउँमा चाहिँ दलितलाई नै सहभागिता गराइदियो भने झन् मन्त्रीमण्डलमा चाहिँ समावेश गरायो भने झन् कार्यान्वयन पक्ष र दलितले पनि आफ्नो हक हितको लागि पक्कै पनि राम्रो काम गर्दा त्यो ठाउँ पुर्याइदियो भने गर्न सक्छ भन्ने आशा लाग्छ।
मन्त्रीमण्डलमा आओस्। हवस् त, अब विवेक थापाज्यू होइन, आजको हाम्रो कार्यक्रमको निर्धारित समय यहीँ पुरा हुन्छ। यस कार्यक्रममा आएर विशेष गरेर चाहिँ वर्तमान सरकारको समीक्षा र दलित समुदायको सामाजिक न्यायको लागि चाहिँ सरकारले कसरी काम गर्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू लगायत सिङ्गो सरकारले कसरी काम गर्नुपर्छ भन्ने सवालमा आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नु। आगामी दिनमा यहाँले गैर दलित भएर पनि दलित समुदायको सामाजिक न्यायको लागि विभेद अन्त्य गर्नको लागि जुन सक्रिय भूमिका खेल्नु भएको छ, आगामी दिनमा पनि यहाँको यो भूमिकाले निरन्तरता पाओस् भन्न चाहन्छु र कार्यक्रममा आइदिनुमा आफ्ना महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालको सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।